बाइक छ नि सर, यो वडा सदस्यज्यूको बाइक रहेछ होइन?
हजुर, त्यो मैले नै जोगाएको।
वडा नम्बर 12 का वडा सदस्यज्यूको।
हजुर, त्यो मैले नै जोगाएको त्यो।
यो बाइक माथिबाट आएको बाइक हो त
हजुर,
यति बेला यस्तो समयमा सरहरूले यसो निम्तो गर्नु नि, यहाँका सांसदहरूलाई यसो नेताहरूलाई यसो निम्तो गर्नु पर्यो बाढीको
यो।
अब बाढीको टाइममा एकजना वडा सदस्य त यतैतिरै हुनुहुन्छ
टाइममा।
बाबु
हजुर,
है, अब उहाँ पर हुनुहुन्छ।
एउटा बाइक माथिबाट
वडा सदस्यज्यूको बाइकै बगायो भन्ने हल्ला छ। नमस्ते सर।
तपाईँको हो र?
नमस्ते, मेरो दिल्ली प्रसाद खतिवडा,
शुभ नाम चाहिँ सरको? हजुर, वडा नम्बर 12 को
वडा नम्बर 12 को म वडा सदस्य, बुढा नीलकण्ठ वडा नम्बर 12 को वडा सदस्य बालवाला।
अहिलेको बहालवाला
पहिला एक कार्यकाल बिताएर फेरि अर्को कार्यकालमा हिँड्दै।
दोस्रो कार्यकाल।
हजुर हो,
यो जनता अथवा यहाँका व्यवसाय यसरी डुब्दाखेरि तपाईँलाई के लाग्छ मनमा?
दुःख लाग्छ नि, प्रकृतिले दिएको हामीले के गर्न सक्छौँ, हामी बनाउँदैछौँ, बनाउनु त होइन त, बनाएर पनि सम्भव होला जस्तो लागेन मलाई।
तपाईँको बाइक त झन्डै लगेछ त हजुर आज।
झन्डै होइन लगिसकेको थियो त्यो।
तपाईँलाई चाहिँ कसरी तपाईँ ए
हामीले यहाँ समात्न लागेको थियौँ, साथीले छोड्दै भाइ हामी नि जाम्ला भनेर साथीले यहाँ छोडिदिनु भयो, मैले साथीलाई तानेँ होइन, त्यहाँ लगेपछि साइड लाग्यो कि त्यो साइड लागेपछि उहाँहरूलाई तान्नुहोस् न भनेको दुई तिनजनाबाट बल्ल तान्नुभयो, नभए बिचमा नभ्याउने त्यो जान्थ्यो, भ्याउँदैन थियो
अँ ए ए अँ ओहो, बिचमा गएको भए जान्थ्यो। ए अब तपाईँहरूले वडामा वडा कर लिँदै हुनुहुन्छ होइन? व्यवसाय कर भन्नुहुन्छ, के भन्नुहुन्छ, कर लिएकोलै हुनुहुन्छ। यहाँ जनता व्यवसाय चाहिँ के भने व्यापार गर्नुभन्दा नि पानी सोर्न के, त्यो खालको बाध्यता त छ त।
त्यो। अब एक दुई वर्ष हेरौँ। अब यो
तपाईँहरूले राम राम मात्रै भन्ने हो, कान नथाप्ने?
काँध पनि थाप्ने नि, काँध थापेर यो बन्द हुन्छ त, आफ्नै मोटरसाइकल लगो के प्रतिनिधिले यो गरेर यो मोटरसाइकल लग्यो हो, प्रकृतिलाई कसले रोक्न सक्छ?
बिजोग त आफैलाई पारो। अब हामीले तलदेखि जनतासँग बोल्यौँ के 15-20 जना, ती जनतालाई चाहिँ कसै बालेन शाहले चिया खुवाएको होइन, होइन? उहाँहरू भन्नुहुन्छ बालेन शाहको जस्तै खोला यसरी दिगो समाधान गरे हुन्थ्यो भन्छन् नि। तपाईँहरू आँट छ त्यत्रो?
बालेन शाहले गरेको जस्तो गरे पनि यहाँ अडिनुवाला केही पनि छैन।
हो, भएन।
अहिले उँधो डुबान भयो कि भएन? भएन।
हामी खिच्दै आयौँ तलदेखि।
अब हाम्रो पनि जुन बनाएको ठाउँ छ नि क्षेत्र, त्यो ठाउँमा डुबान भएको छैन, यो डुबान भएको छैन।
हो हो, भनेको बक्स कलभर्ट बनाएको ठाउँमा डुबान भएको छैन।
यो हामीले जुन पहिलाको भित्र राखेको पाइप छ नि, पाइपहरू जाम, त्यसले भ्याएन, नभ्याउँदाखेरि अहिले के भन्छ बस कलभर्ट बनाएको ठाउँमा हाम्रो माथितिर डुबान भएको छैन, त्यहाँभन्दा उँधो डुबान भयो कि।
हो, हजुर, हो,
यो पाइप यहाँ हेर्नुहोस्, यहाँदेखि उँभो बन्द छ, त्यहाँबाट माथितिर फेरि खुला छ, भित्र पाइप ब्लक छन्, त्यो पाइप झिकेर त्यस्तै बनाउँदै आयो नहोला भन्ने अनुमान छ।
हजुर। भनेको त सर जस्तो नक्सामा त खरे हो नि यो।
नक्सामा त खरे हो
हो, खरेको भाग त खरेलाई दिनु पर्यो नि।
त्यो, अब उसको ठाउँ छोड्नु पर्ने। अब पहिलादेखि गर्दै आयो त हाम्रो यहाँकै स्थानीय दाजुभाइ।
गर्ने तपाईँहरू नै होला, तपाईँ नेता यहाँको
म नेता त पछि भइयो होला, मभन्दा अग्रजहरू पनि हुनुहुन्थ्यो नि त।
है। नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सीमा क्षेत्रमा रहेका छौँ, कपनमा रहेका छौँ।
आफूले कदमको बल गरेर त्यो क्रस गर्न खोज्यो भने त्यो गरी त्यो चिप्लेर लड्यो भने सिधै मऱ्यो, त्यो बाँच्दैन, त्यो मान्छे
एक हप्ताको मैले छुटेँ छोरी कहाँ
बिचरा है।
बाँच्दै बाँच्दैन। बाइक त बाइक भन्यो, मभन्दा बाइक वेटी होइन र, बाइकलाई बगाइरहेछ, मैले समातिरहेछु, बाइक सुद्धा मलाई बगायो हेर्नु है।
हो,
अनि मैले फेरि छोडिदिएँ, फेरि समातेँ, उहाँ यतापट्टि दाइ आएर हामी दुईजना तिनजना भएर बल्ल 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 तानेर उतारेको। अहिले मलाई सुद्धा कहाँ आफ्नो ज्यानभन्दा ठुलो बाइक हो र, अनि म त्यो के गर्ने भन्नु त, अनि
यो बाइक बगाउने अथवा मान्छे बगाएको घटना पनि यहाँ नौलो देखिएन अहिले है।
देखेन।
सधैँको लागि गयो चाहिँ तल बालेले गरे जस्तै पुरै गर्नुपर्छ, त्यो चाहिँ सधैँको लागि हुन्छ।
हो,
त्यो हुँदाखेरिमा के हुन्छ भने यहाँ खोलो यहीँ छ, घर यहीँ ती घर अहिले त बगाएर लान्छ, के पनि छैन।
त्यो चाहिँ कस्तो देखियो भने हो
त्यो हिउँदा त त्यही टोइलेटको पानी त आउने हो यहाँ, त्यो गनाएर यहाँ बस्नु हिँड्नु हुँदैन।
हो,
हजुर, अब चाहिँ यहाँ बालेन शाहले त्यति राम्रो काम गरिदिनु भयो, यता डुबान छैन।
हजुर,
यहाँ माथि पनि अब खोलिदिएदेखि चाहिँ दीर्घकालीन समस्या चाहिँ समाधान चाहिँ हुन्थ्यो। बक्स कलभर्टमा त ठुलो कुरो होइन, राज्यको सम्पत्ति बित्थामा फोकटमा चाहिँ दोहन गर्नुभन्दा तपाईँको खोलिदियो भने पछिसम्मलाई पनि धेरै राम्रो हुन्छ हजुर।
हो
किनभने स्थायी समाधान भयो, खोला सफा गर्न पाइयो होइन।
हो, स्थायी समाधानमा जानु पर्यो। हो,
अब बस कलभर्टमा त मान्छे छिर्ने, अब डोजर ल्याएर सफा गर्ने कुरा भएन।
केही समय अगाडि, एक वर्ष अगाडि बालेन शाहको डोजर यहाँसम्म चल्यो, जहाँ काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्र पर्छ। अब यता उनको क्षेत्राधिकार पर्दैन, यो बुढा नीलकण्ठ नगरपालिका पर्छ। भनेको अर्थ माथिबाट बक्स कलभर्ट बनाइँदैछ, त्यो पनि कति दिगो छ भन्ने कुरा हामीले देखिरहेका छौँ। केही ठाउँमा पानी अटाइ नअटाइ त्यहाँ पनि बगिरहेको छ। एउटा स्थायी समाधान यहाँका जनतालाई चाहिएको छ।
म सरोज नेउपाने।
हजुरको पसल होइन?
हजुर, मेरो पसल यता यता।
ए यतापट्टि हजुर, हजुरको त निकै माथि पार्नु भएको रहेछ, खासै नपर्ला।
अब जोगाउनै परेको, के गर्ने अब।
जोगाउनको लागि हजुरले झन्डै 3 फिट माथि हुनुहुन्छ बाटोभन्दा होइन?
हजुर, एकदम
3.5 फिटै होला, तलदेखि त 4 फिटै छ होइन?
छ छ छ छ छ
एक त ग्राहकलाई आउन अप्ठ्यारो पर्ला भन्ने पनि लाग्ला, तर अर्को बाढीबाट जोगिनु छ होइन?
एकदम एकदम एकदम। हो,
त्यही भएर माथि बनाउँदै हुनुहुन्छ। अब तपाईँ जस्तो एउटा बुद्धिजीवी युवाले भनिदिनु पर्यो मलाई, माथिबाट बन्दै आएको बक्स कलभर्ट स्थायी समाधान हो कि होइन?
अब अहिलेसम्म माथितिर चाहिँ अहिलेसम्म थेगेकै छ छक्ने चाहिँ होइन।
हजुर
जब त्यो जुन अहिले जुन त्यहाँबाट बनाएर आएको त्यहाँबाट मुखबाट यता चाहिँ त्यहाँबाट निस्किने त हो नि होइन, त्यहाँबाट निस्किने हो।
हजुर
अब त दुईवटा ढल छ, त्यहाँबाट निस्किने हो।
हजुर,
त्यहाँबाट यता आइसकेपछि चाहिँ एकदमै ठुलो नै आउँछ, डुब्ने नै हो।
डुब्ने नै हो।
अब त्यो माथि चाहिँ अहिलेसम्म चाहिँ अलिकति कमै छ छन चाहिँ।
तैपनि 8-10 वर्षपछि फेरि समस्या होला भन्ने सकिन्छ।
त्यो त अब भविष्यमा त भन्न सकिँदैन, त्यो जे पनि।
यो कपनको स्थायी समाधान भनेको चाहिँ मिठाराम अधिकारीहरूले बनाउँदै गरेको बक्स कलभर्ट अथवा बालेन शाहहरूले खन्दै गरेको खोला, कुन उपयुक्त लाग्ला भन्नुहोस् त एउटा निश्चल मनले त तपाईँले
अब यसो सोच्दा त अब भन्नै पर्दा त खोला खोल्दाखेरि पनि तलतिरको मान्छे पनि जोगिएको छन् होइन, बक्स कलभर्ट पनि जोगिएकै छ। अब अहिलेसम्म चाहिँ होइन, पछिमा चाहिँ म भन्न सक्दिनँ है।
अहिलेसम्म?
अब अहिलेसम्म चाहिँ जुन बक्स कलबक्स बनेर आएको छ नि त्यहाँसम्म चाहिँ जोगेको छ है, त्यहाँसम्म जोगेको छ।
ओहो
अनि फेरि तलतिर अब यहाँबाट खोलेर तर यहाँ बालीले खोलेको छ नि तलतिर, त्यहाँ चाहिँ जोगिएको छ फेरि।
ओहो। र वास्तवमै भोलिको दिनमा जसरी आज एउटा व्यवसायीले साउन असारको महिना भनौँ न, विशेष गरी असार साउन भदौ यी 3 महिना चाहिँ व्यापार गर्न छोडेर यसरी पानी सफा गरिरहनु पर्ने बाध्यता छ, त्यसबाट मुक्ति हुन चाहन्छन् यहाँका व्यवसायीहरू, यहाँका विद्यार्थीहरू आनन्दले स्कुल जान चाहन्छन्, यहाँका नानीहरू, यहाँका अभिभावकहरू मजाले सपिङ गर्न चाहन्छन्, हिँडडुल गर्न चाहन्छन्। तर त्यो अवस्था नरहिरहँदाखेरि चाहिँ वास्तवमै ध्यानाकर्षण हामीले गर्न पर्ने हुन्छ। कपन भन्ने बित्तिकै सबैको दिमागमा छ ओहो बाढी आउँछ त्यता बाटोमाथि खोला बग्छ भन्ने खालको मानसिकता कतिपयलाई भयो। यसको दिगो समाधान अझैसम्म भएन। सर नमस्ते, यहाँको शुभ नाम सर?
नमस्ते हजुर, मेरो नाम कृष्ण मन्दिर एगोल, स्थानीय बासी नै हो म हजुर, यहाँ आएको म।
यहाँ स्थानीयवासी हुनुहुन्छ? हो। तपाईँ पनि डुबानमा पर्नुहुन्छ?
हामी त पढ्दैनौँ, हामी अलिक माथि पर्छ, त्यही पनि अब अरूको परेको आफ्नो परेको सरै हो नि अन्त, त्यस कारण अरूले पनि राम्रो होस्, सुविधा होस्।
हो।
यो चाहिँ
सर यहाँ हेर्नुहोस् त, हामी यति बेला नि यो खोलामा छौँ कि बाटोमा छौँ?
हामी खोलामा छौँ, हुन त पहिला बाटो थियो, तर बाटोमा खोला बनिसकेको छ नि त, त्यसले यसको हुनुपर्छ।
पानी नपर्दा बाटो खोला
बाटो पानी पर्दा खोला, तब असार साउन भदौ 3 महिना एकदम कठिनाइ छ यहाँ हजुर।
खोइ गरे। गगन थापाले के गरे?
अब के गर्नु, गगन थापाको क्षेत्र हो, तर बालेन्द्र शाहले गर्यो, यो चाहिँ हाम्रो वडामा पर्छ, यो उता महानगरपालिका, यता चाहिँ
हो, उता त डुब्न छोडेछ।
छोड्यो, उता बालेन्द्र शाहले राम्रो गर्यो, हाम्रो यता चाहिँ हाम्रो बुनपा पर्छ, यहाँ चाहिँ राम्रो भएको छैन, यहाँ पनि गर्नुपर्छ हजुर, किन गर्नुपर्छ हजुर सर, यो गर्नुपर्छ, गऱ्यो भने हुनसक्छ।
हो, मिठाराम अधिकारीले गर्नु पर्यो होइन त?
हेर्नु अब यस्तो खोला छ, पसलवाला कति दुःख छ हेर्नु त, दायाँ बायाँ।
हो। तपाईँ
मेरो नाम बालकृष्ण नेपाल,
ए कति नम्बर वडावासी हुनुहुन्छ तपाईँ यहाँ?
म 6 नम्बर।
ए वडा नम्बर 6 हो। अब यो कपनको यो छ नि सर, यो डुबिरहेको अथवा बाढी देखाइरहेका छौँ हामी राजधानी काठमाडौँको हालत होइन, सरकारले सुन्नुपर्ने हो, सुनि पनि रहेको छ, तैपनि तदारुकता देखिएको छैन, के भन्नुहुन्छ तपाईँ?
हो नि, यो कुन दिन आउने, कुन दिन के गर्ने, कसरी के गर्ने भन्ने कुरा के भन्नु यो? अब ढल ढाँचाकै छ। अब यो टन्न ढलान गर्दादेखि चाहिँ माथिबाट ढलान गरेर स्वाट्ट एक दिन आउनु 2 घन्टा आउनु त हो नि, यो दैनिक आउनु त होइन। यो खोल्नु नै भन्दा चाहिँ ढलान टन्न गर्दै स्वाट्ट पानी भएर जान्थ्यो, अनि पछिबाट त राम्रो भइहाल्थ्यो नि।
हजुर।
म चाहिँ यो ढल झिक्नुभन्दा माथिबाट ढलान त्यहाँमै गर्दा पनि ढल चाहिँ नझिक्नु। यो त हाम्रो वर्षको 2 पल्ट 4 पल्ट डुबा होला यहाँ।
ओहो
त्यो झिक्यो भने त्यो गन्ध त यी दुईपट्टि घर त बस्नु हुँदैन, यत्तिकै भएर।
है, हिउँदको हालत चाहिँ खराब छ यहाँ होइन, दुर्गन्धले गर्दा।
एकदमै हालत छ यहाँ।
तैपनि ढल हाल्नु पऱ्यो, छेउछेउबाट ढल हालेर चाहिँ। हुन त घर जान्छ यहाँ कति होइन, गरिब कतिपय निमुखाहरूले अथवा आफ्नो गाउँघरको सम्पत्ति बेचेर जीवनभरिको कमाइ चाहिँ ल्याएर यहाँ घर किन्नु भएको छ, उहाँहरूको दोष छैन होइन, यहाँ घरबेटीहरूलाई कुनै हालतमा दोष दिने अवस्था छैन।
हजुर हो त नि, छैन छैन
तर को भने जस्तो हिजोको दिनमा जसले नक्सा पास गरिदियो, यो ठाउँमा खरै छ भन्ने थाहा पाउँदा पाउँदै डिलैबाट 0 पोइन्टबाट घर बनाउने स्वीकृति दियो नि होइन।
होइन, त्यो बेलामा त्यस्तो थिएन, काहीँ इन्द्रको खोर्चो हुन्थ्यो। सकभर मान्छेले के गरे, अलिकति जग्गा किने, पछाडिपट्टि आफ्नो जग्गा राखे, अगाडिपट्टि पेटेर बनाएका छन् क्या यहाँ।
दिपक मैनाली हजुर मेरो।
ए एकदमै अस्ति पनि हामीले कुराकानी गऱ्यौँ होइन, यो नियति त दोहोरियो नि फेरि।
हजुर हजुर नियति दोहोरी हजुर, अब पानी आयो बेला दोहोरिन्छ, अरू बेला यो खरे हो, यस्तै हुन्छ हजुर। अब के गर्नु खोइ अब यो
अरू बेला बाटो, पानी आएको बेलामा खरे।
खरे हजुर, यो खरे हो
हामीले पुरानो नक्सा हेऱ्यौँ, त्यहाँ पनि खरे लेखिएको छ, चकुन्चा खोलै रहेछ होइन।
हजुर, खरे लेखेको छ हजुर। मापदण्ड अनुसार पहिला काम गरेन, जिरोबाटै घर बनाए, अब बाटोलाई खरेलाई बाटो बनाइदिए, अब नियम विपरीत काम गरे भनौँ न हजुर, अब के भन्नु खै।
खेतमा कोदो रोपेछन्, बालेन शाहले आएर असोजमा धान रोप्न खोजिरहेका छन्।
हजुर हजुर हजुर,
भनेपछि त्यो असारमै रोप्नुपर्छ धान पनि।
असारै रोप्नुपर्छ धान पनि, पानी पनि असार, एकदमै गल्ती गरे, पानी पनि असारमै पर्नुपर्ने फेरि।
असारमा रोप्नुपर्नेले गल्ती गरिदिए होइन र? असोजमै आएर भने जेनतेन बालेन शाहले यता धान रोपे फल्दैछ, तर यता गाह्रो छ।
हजुर हजुर, धेरै गाह्रो छ।
खोलालाई एउटा खोलाकै आकारमा बग्न दियो भने मात्रै एउटा स्थायी समाधान हो भन्ने लाग्छ तपाईँलाई?
त्यही नै त होला। अब खोइ अब के भन्ने, म नि यही ठाउँमा व्यवसाय गरेर बसेको छु होइन।
हो
अब मैले यहाँ खोला खोल भन्दाखेरि समाजमा यहीँ बसेका अरूले म्यासेज मैले बोल्दाखेरि नराम्रो म्यासेज जाला भन्ने मलाई डर हुन्छ, किन यस्तो भनिस् भनेर होइन।
हो हो हो।
त्यही हो, अब के भन्ने।
जे होस् यहाँको स्थानीय बासिन्दाले चाहिँ खुलेर बोल्नु, स्थानीय बासिन्दा नै हुनुहुन्छ, यद्यपि व्यवसायी पनि हुनुहुन्छ होइन?
म पनि स्थानीय बासिन्दा, म पनि स्थानीय वासी हो यहाँ। हजुर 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 हजुर,
जे होस् तपाईँहरूलाई मनमा खोला खोलिदिए अथवा ओहो खोला चाहिँ खोलैको रूपमा बग्यो भने समाधान हुन्छ भन्ने लागेको छ, तर बोल्न अलिकति मिलाएर बोल्नुपर्ने छ।
अलिक मिलाएर बोल्नुपर्छ यहाँ त। अलिकति अहिले त बोली चिप्ले कि सकियो।
के भन्नुहुन्छ सम्बन्धित निकाय जो?
सम्बन्धित निकायलाई अब सकभर अब यो समस्याको समाधान सकभर छिटो गरिदिएर यो बन्देदेखि अब यहाँ त बनाउने भनेर छ, सरकारी बजेटै छ यो होइन।
ओहो
बन्द सकभर छिटो बन्देदेखि हामीलाई पनि राहत हुन्थ्यो, व्यापार गर्न पाउँथ्यौँ होइन, व्यवसाय गर्न पाउँथ्यौँ, त्यही हो।
ओहो।
अनि यहाँको हिन्दी सबैलाई राम्रो हुन्थ्यो होइन त। एउटा अब स्कुल छुट्टी हुने बेला भयो, मान्छे स्कुलबाट आउने बेला भयो, बच्चा बगौला भने डर।
के छ भने खरे त के हुन्छ भने मापदण्ड सरकारले भनेको छ खरे जति हो त्यसको 4 मिटर उता 4 मिटर यताबाट मात्रै घर बनाउनु अथवा केही संरचना बनाउनु भन्छ नि।
सर त्यो धोबी खोला पनि बनाएको छ नि त घर, त्यहाँ धोबी खोला कति थियो होला त्यहाँ?
हजुर।
त्यति पनि थियो कि त्योभन्दा बेसी थियो यी खोलो होइन। दायाँ बायाँ कोरिडोर बनाए, त्यही खोलो यहाँ कति थियो पहिला। म पनि 40-45 वर्ष यहाँ बसेँ, यहाँ डुबान कहीँ पनि थिएन।
भनेको धोबी खोला मिचेका छन्
धोबी खोला पनि मिच्न सके, मिचेको हुनसक्छ नि होइन।
है, त्यो भएर यता पनि मिचौँ भन्ने त होइन नि धारणा।
मिचौँ, यहाँ खोलो कसैले मिचेको छैन, आफ्नो ठाउँमा छ मात्रै। कलभट हालेको कारणले खोलो कपनले खोलो मिचो भन्ने कुरा छ।
ओहो
यो निकालेपछि त उसको ठाउँ त छँदैछ नि।
ओहो,
हामीले त के भने बस्ती बसिसक्यो, ढल हालेर पहिला ल्याउनु भएको छ, त्यहाँ माथि हामीले व्यवस्थापन गरेर पिच
ठिक छ। यसरी भनौँ न, हजुर पछि नेता हुनुभयो होला, यद्यपि पहिलेकाले त गल्ती त गरेका रहेछन् नि, भन्नुहोस् न स्पष्ट।
गल्ती त्यतिखेर गल्ती गरे होइन, गल्ती किन भएन भने नि सर, त्यतिखेर ढल हालेको कहिले कति वर्ष भयो यो?
खरेमा ढल हालेपछि त गल्ती भइगयो नि होइन? 54 सालमा मिठाराम अधिकारीज्यूले मलाई भन्नुभएको छ, मेयर साहबले,
हो 14 सालमा नि यो डुबान भएको कति वर्ष भयो? डुबान भएको कति हो?
7-8 वर्ष भयो भन्ने सुने।
7 8 14 के कति 54 सालदेखि
54 सालदेखि 72-73सम्म धान हो, तपाईँले यही भन्न आँट्नु
74 होइन, 74 पनि बेसी धान हो नि होइन।
ए
त्यतिखेर त्यो बिचमा के थियो त? त्यही ढलले थामिरहेको थियो। अब अहिले मैले चाहिँ देखेको के भने यो यहाँ त खेत थियो, म पनि कति 38 सालमा कपन छिरेको ओखलढुङ्गाबाट हो नि।
हजुर। ए हजुर
त्यो बेला जगडौलमा पऱ्यो पानी यहाँ आइपुग्नलाई बेलुका हुन्थ्यो कि यहाँ पानी न कि कारण के भने खेत थियो नि त यहाँ त।
हजुर।
खेत हामीले गाउँघरका मान्छे यो खेत भरिन्छ त्यसैमा झर्छ, यहाँ त पानी त कहिल्यै आउँदैन थियो।
ओ
अब बस्ती बसेपछि सबै डोलिएर यहाँ आयो कि अब भ्याउँछ त।
आयो। अब कङ्क्रिटको सहर भयो, घरै घर भयो, त्यो पानी रिचार्ज हुन पाएन जमिनमा, सर आयो।
त्रिशुलीमा पनि कहिलेकाहीँ माथि त्यो बाटो माथि हुन्छ नि सर, माथि
अब सर अबको स्थायी समाधान भनेको जसरी मैले नवराज भट्टराई अध्यक्षज्यूको घर अगाडि त्यहाँ हेरेँ, त्यहाँसम्म आएको छ बक्स कलभर्ट, त्यो चाहिँ यहाँसम्म आयो भने अब समाधान हुन्छ त?
समाधान हुन्छ, मेरो चाहिँ हिसाबमा हुन्छ।
हुन्छ है।
किनभने त्यहाँभन्दा उँभो जस्तो आनी गुम्बा भयो, दूरसञ्चार भयो, निलो माइक्रो चोक भयो, आनी गुम्बामा गाई बगाएको थियो त्यो कलभट नबनाउँदाखेरि। ढलमा पानी छैन, माथि यस्तै पानी आएर गाईको बाछाहरू बगाएको।
बक्स कलभर्ट पनि भरिन्छ भन्छ नि त, केही आएर अड्केला फेरि विस्फोट हुन्छ भन्छन्।
सुन्नु, भरिए तापनि 2-4 इन्ची अथवा 1 फिट 1.5 फिट भरिएर यस्तो यस्तो हुँदैन।
हजुर
त्योभन्दा माथिबाट तल नहटाएको माथिबाट जाला, यत्रो त अब सिमेन्टीको ऊ हुन्छ, खोला जस्तै बग्ला, तर यो यस्तो क्षति चाहिँ होला जस्तो लाग्दैन मलाई।
हो। Thank you sir. हस्, thank you. हेर्नुहोस् त सर, ओहो यहाँ हेर्नुहोस् यो सर नमस्ते हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, वासुदेव दाहाल।
ए अहिले व्यापार गर्ने समयमा
समयमा खोला आएर यसरी फाल्यो, पस्यो।
भित्र पस्दियो।
यो बगाएर ल्याएको, यहाँ हामीले तानेको यो बाइक।
ओहो यो ए बगाएको थियो।
उहाँ म।